हिजो झापामा विद्युत प्राधिकरणका एक कर्मचारीले नेता जति सबै चोर हुन्, देश लुट्ने यिनै नेताहरू हुन् भन्दै प्रदेशको एक मुख्यमन्त्रीको आँखी बाउ नै फुट्ने गरी झापड हानेका छन् भने कर्मचारीको झापडपछि आँखी बाउबाट रगत नै बग्न थालेपछि उक्त नेताले बिर्तामोड स्थित बिर्ता सिटी अस्पतालमा आफ्नो उपचार गराएका छन्। विद्युत प्राधिकरणका कर्मचारीको हातबाट कुटाइ खाने पूर्व मुख्यमन्त्री हुन् नेपाली काङ्ग्रेस कोशी प्रदेशको संसदीय दलको नेता उद्धव थापा। उनी 2080 सालको असार 22 देखि भदौ 22 सम्म अर्थात् 2 महिनाको लागि कोशीको मुख्यमन्त्री बनेका थिए भने उनले उक्त 2 महिनाभित्र प्लेनको टिकट काटेर मात्रै 88,030 रुपैयाँ प्रदेशको ढुकुटीबाट खर्च गरिदिएका थिए। अब हेरौँ खासमा हिजो यो घटना कसरी घट्यो अनि अहिले देशमा नेताहरू देख्ने बित्तिकै जनताहरू किन यसरी आक्रोशित हुन्छन् त भन्ने कुरा। थापा हिजो शनिबार नेपाल प्रेस युनियनले झापाको दोमुखामा आयोजना गरेको वार्षिक साधारण सभामा पुगेर बिर्तामोड फर्किँदै थिए। सोही क्रममा थापाको बा 1 ज 653 नम्बरको गाडीले कन्काई नगरपालिकाको जुकेखाडी नजिकै पुग्दा बा 1 ज 1870 नम्बरको गाडीलाई ओभरट्याक गर्न खोज्दा विवाद सुरु भएको थियो। विवाद सुरु भएपछि थापाको पिएसओले गाडीमा भिआइपी अर्थात् पूर्व मुख्यमन्त्री भएकोले गर्दा बाटो छाड्न भन्दै ओकीटोकी देखाएर हात हल्लाउँदा समेत अगाडिको गाडीले नटेरेपछि विवाद झनै चर्किएको र यतिमै अगाडिको गाडीबाट एक व्यक्ति ओर्लेर नेता जति सबै चोर हुन्, देश लुट्ने यिनै नेताहरू हुन् भन्दै आएर पूर्व मुख्यमन्त्रीमाथि आक्रमण गरेका थिए। त्यसपछि थापामाथि आक्रमण गर्ने नेपाल विद्युत प्राधिकरणका दुईजना कर्मचारीहरू 49 वर्षीय भक्तबहादुर कटवाल र 42 वर्षीय पृथ्वी श्रेष्ठलाई प्रहरीले अहिले पक्राउ गरेर थप अनुसन्धान गरिरहेको छ। अब हेर्नुहोस्, म त पहिलेदेखि नै हरेक कुरामा सभ्य हुनुपर्छ, अराजक बन्नु हुँदैन भनेर भन्दै आएको व्यक्ति हुँ। त्यसैले गर्दा कुनै पनि कुरामा चित्त बुझेन भनेर यसरी हातपात गर्नु बिल्कुलै सही होइन र यो सरासर गलत हो। तर आजको यस भिडियोभित्र म आम जनतालाई भन्दा पनि खास गरिकन राजनीतिक दलको नेताहरूलाई अहिले समाज कस्तो बन्दै गएको छ र अब पनि यी नेताहरू नसुध्रिने हो भने एक दिन बिना सेक्युरिटी शौचालय जान पनि नसक्ने अवस्था अब चाँडै आउँदैछ है भनेर सम्झाउन आएको हुँ। कुरा सुरु गरौँ कोशी प्रदेशबाटै। यो त्यही प्रदेश हो जहाँका मुख्यमन्त्रीहरूले काठमाडौँ आउजाउ गर्ने प्लेनको टिकट काटेर मात्रै पछिल्लो 3 वर्षभित्र प्रदेशको ढुकुटीबाट 35 लाख रुपियाँ स्वाहा बनाइदिएका छन् भने जस्तो काम केही गर्नु छैन। महिनै पछि सालै पछि मुख्यमन्त्री फेरेको फेरेकै छ, जनताको करमाथि रजाई गरेको छ। अर्थात् एक लाइनमा भन्नुपर्दा नेपालको 7वटा प्रदेशमध्ये सबैभन्दा राजनीतिक अस्थिरता भएको प्रदेश यही नै हो। तपाईँ आज पनि यही त्यही झापा जिल्लाको सिमानामा रहेको भारतको पानी ट्याङ्की जानुभयो भने उता भारततर्फ 4 लेनको क्या गजबको एसियन हाइवे छ, तर जस्तो नेपालको इन्ट्री हुन्छ त्यसपछि रोडको अवस्था हेर्दा यति बिजोग छ कुरै नगरौँ। यतिसम्म कि बिर्तामोड बजारको कतिपय भित्री सडकहरूको अवस्था अहिले पनि हुम्ला जुम्लाको जस्तो देखिन्छ। अनि खालि राजनीतिक भागबण्डा मात्रै, खिचातानी मात्रै, विकास गर्नु छैन। अब त जनताहरूलाई नेता भन्ने शब्द अथवा नेता देख्ने बित्तिकै वाक्क दिक्क लाग्न थालिसकेको छ र यसैको नतिजा अब नेताहरू जताततै असुरक्षित हुन थालिसकेका छन्। केही दिन अगाडि मात्रै ऊर्जा मन्त्री दीपक खड्काले आफ्नै कार्यकक्षाको भर्याङमा एकजना युवाको यस्तै झापड खाएका थिए। अहिले यसो सामाजिक सञ्जाल हेऱ्यो भने अधिकांश युवाहरू नेताहरूको 3 पुस्ते निकालेर गाली गलोज गर्नमा व्यस्त देखिन्छन्। अहिले यही भिडियो मुनि पनि कमेन्टहरू हेर्ने हो भने 90% भन्दा बढी कमेन्ट ठिक्क पर्यो अझै पुगेन भन्ने कमेन्टहरू गर्छन्। अर्थात् यो सबै कुराहरू हेर्दा अब हाम्रो देशको राजनीतिक दल र तिनका नेताहरूले आफ्नो आत्मसमीक्षा गर्ने बेला भएन र भनेको कति दिनसम्म त्यो दुई चारजना सुरक्षाकर्मीको भरमा हिँड्ने। त्यसैले ए नेताज्यू हो, अब त अझै बेला छ, अझै पनि तपाईँहरू सुध्रिने हो भने युवाहरूको आक्रोशलाई रोक्न सकिन्छ। यसो कल्पना गरौँ त, आजै भर्खरै आएको दल या नयाँ अनुहारको पछाडि लाग्ने भिड हिजो तपाईँहरूकै पछाडि थियो होइन र? अनि आज उनीहरू कसको कारणले गर्दा यतातिर सरे त? तपाईँहरूको कारणले हो कि होइन? एकचोटि विचार गर्नुहोस्। अनि अहिले भर्खरै आएका नेताहरूले पनि हिजो पुरानो नेताहरू छाड्न सक्ने यो भिडले भोलि तपाईँहरूले पनि गतिलो काम गरेन या पुरानो जस्तै भयो भने यो भिडले तपाईँहरूलाई छाड्न सक्दैन र। र आज पुराना दलका नेताहरूमाथि भौतिक आक्रमणको निशाना बन्दै गर्दाखेरि पर्दै गर्दाखेरि भोलि यस्तै काम गर्यो भने तपाईँहरूमाथि पर्छ कि पर्दैन? यो अहिले आएका नयाँहरूले पनि सोच्नुपर्ने विषय हो। त्यसैले गर्दा अब युवाहरूलाई अराजक नबन भनेर उर्दी लगाउनुको साटो तपाईँ आम नेताहरू चाहिँ सुध्रिनु पर्यो। जति बेमानी गर्नु थियो गरिसक्यो, जति लुट्नु थियो अब सक्यो। अब बेलैमा सबै नेताहरूको घैँटोमा घाम लागोस् र सुध्रिने बाटोतिर लागुन्। यदि अझै यस्तो देख्दासम्म पनि नसुध्रे भोलि शौचालय जाँदा पनि दुई चारजना सुरक्षाकर्मी साथमा लिएर जानुपर्ने दिन नआउला भन्न सकिन्न। र अन्त्यमा सबै आम युवाहरूलाई अनुरोध गर्न चाहन्छु, सही समय नआएसम्म आफूलाई सम्हालेर बसौँ, अराजक नबनौँ, यसरी भौतिक आक्रमण गर्ने काम कदापि नगरौँ, किनकि हाम्रो एकैछिनको जोसले पुरा जिन्दगी बर्बाद हुन सक्छ। त्यसैले सबै मिलेर एकअर्कामा चेतनाको विकास गरौँ, नबुझेकाहरूलाई बुझाउने काम गरौँ र आगामी निर्वाचनमा हरेक ठाउँबाट, हरेक जिल्लाबाट, हरेक पालिकाबाट, हरेक वडाबाट चाहिँ सही उम्मेदवारलाई विजय गराउनतिर लागौँ, तब बल्ल हाम्रो देश बन्छ। यदि नभए यसरी अराजक बनेर अरूलाई गाली गरेर, अरूलाई कुटेर, नेता कुटेर यो देश बन्दैन। किनभने त्यो नेतालाई मुख्यमन्त्री बनाउने, पूर्व मुख्यमन्त्री बनाउने, प्रधानमन्त्री बनाउने या कुनै पनि सांसद बनाउने चाहिँ तपाईँ र म नै हौँ। त्यस कारणले गर्दा यदि कुट्नु नै छ भने आफ्नो चेतनालाई कुटौँ, आफूले भोट हालेको थियो भनेर आफ्नै हातलाई कुटौँ, तर नेतालाई होइन। र अब आउने निर्वाचनमा सही उम्मेदवार छानौँ, त्यसले मात्रै देशको विकास हुन सक्छ। यसरी अराजक भनेर हुँदैन, किनभने भोलि तपाईँले एकजना नेता त कुट्नु होला, तर त्यो नेताले इगो उसको कुटाइको बदला तपाईँलाई जिन्दगीभरि जेलमा सडाएर हुँदै नभएको मुद्दा लगाएर पनि सडाइदिन्छ। त्यस कारणले गर्दाखेरि सभ्य बनाऊ, चुनावको दिन बल्ल हाम्रो आक्रोशलाई पोखौँ, यही भन्न चाहन्छु। यो विषयमा तपाईँको विचार के छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।